ल साथीहरू, अब हाम्रो भैँसी दुहुने बेला भइसक्यो साथीहरू। अब उपाडाले चुसिराखेको छ, अब पगार्दैछ साथीहरू। अब मेरो बुढीले ग्वारकी ग्वार अब दुहुनुहुन्छ।
दुहुने काम हुँदैछ।
ल साथीहरू, अब मेरो बुढीले अब ग्वारकी ग्वार अब भैँसी दुहुनुहुन्छ।
ग्वार ग्वार्ती ग्वार ग्वार्ती अब दुहिन्छ।
ल हेर्नुहोस्, अब पहिला ल्याएको भैँसी अब कसरी दुहुनुहुन्छ र अर्को फेरि कसरी दुहुनुहुन्छ भने मैले यहाँ भिडियोमा देखाइराख्ने छु साथीहरू।
ल हेर्नुहोस्
ल हेर्नुहोस्, अब मेरो बुढीले अब भैँसी दुहुन सुरु गर्नुभयो। ल ल हेर्नुहोस् है। ल अब तेल कसरी हो हेर्नुहोस्, तेल राख्ने आइडिया।
ल सिस्टम यस्तो हुन्छ साथीहरू। ल हेर्नुहोस्, यसरी टक्क तेल राख्ने, कमिला नि छिर्ने भएन, कमिला किराकिरी नि लाग्दैनन्, त्यस्तो हुन्छ।
पोखे नि त्यति अब किराकिरी नि पर्ने भएन साथीहरू। यस्तोमा राखेर
त्यस्तो छ हेर्नु साथीहरू।
बोतलमा राखौँ।
हामी अब यसरी धुन्छौँ ग्वार ग्वार यसरी
ल हेर्नुहोस्, मैले त ग्वार ग्वार दुहुन त अलि सक्दिनँ, तिरित तिरित पार्छु, बुढोले दुहुनुहुन्छ मजाले। पहाडमा खाएको नि त दुई चारवटा भैँसी र गाई दुहेर बिर्सनु भयो रहेछ यत्रो 20-22 वर्ष 25 वर्ष कति भयो नदुहेको। मजाले दुहुनुहुन्छ।
चल्नु हुन्न यो। यसरी दुहुनी टक्क लाएर अब बुढो भइयो साथीहरू, अब घरै बस्ने टक्कसँग चाहिँ अब गाई भैँसी पाल्ने चट्ट यस्तो व्यवसाय चाहिँ सुरु गरेका छौँ के अरे हामीहरू।
गर्न पर्यो नि, केही त गर्न पर्यो नि।
अब विदेश बसेर मात्रै हुन्न भनेर यस्तै छ। अब विदेश बसियो अलि वर्ष, अब आएर
बस्नुभयो नि त 14-15 वर्ष बस्नुभयो, अब घर परिवारसित बसेर यस्तै गरेर जिन्दगी बिताउनु त हो नि। कहिले भैँसी पाल्ने, कहिले बाख्रा पाल्ने, बाख्रा छोडिदिएर अब हामी फेरि यता भैँसीतिर लागेका छौँ साथीहरू। ल हेर्नु, यो त अलिक सानो थन छन् र ठिक ठिक दुहुनुहुन्छ, अर्को भैँसीको दुहुनुहुन्छ गर।
यो चाहिँ अलिक दुहुन सकिन्न साथीहरू, यो चाहिँ अलिक सानो सानो थन भएर अप्ठ्यारो हुन्छ साथीहरू। यसरी दुहुने हो, यस्तै छ है। कथेर कथेर चाहिँ यसरी नै तान्छु मैले फेरि। ल
उहाँले त दुईवटा औँला बिचमा राखेर पनि दुहुनुहुन्छ फेरि, मैले फेरि जान्दै जान्दिनँ।
यस्तो छ साथीहरू। ल हेर्नुहोस्, अब अहिले ग्वार ग्वार्ती भैँसी दुहुने भनेको यस्तै हो।
ल साथीहरू, भैँसी दुहुन नआउनेले सिक्नुहोस् है कसरी दुहुने हो।
यसरी
पालेपछि मजाले दुईवटा औँला बिचमा राखेर दुहुने सिक्ने। म त सिक्न नि आएन खै, सिक्छु भनेको हुँदै हुन्न, आउँदै आएन, त्यही तिरित तिरित पार्छु। कस्तो लागिरहेको छ त बुढो, कति मजा लाग्छ,
यस्तै छ है। गजब छ नि, टन्न दुयो भैँसी पालो चट्ट, शरीर पनि एकदम अहिले चाहिँ फिट भएको छ हेर्नु साथीहरू।
फिटफाट।
अलि भुँडे भुँडे पेटुवा भइएको थियो, अहिले चाहिँ टक्क एक्सर्साइज पुगेछ। बिहान 5 बजे उठेर चाहिँ काम गरो, एक डेढ घन्टा चाहिँ काम गरिन्छ। अनि काम गरेपछि शरीर पनि एकदम ठिक भएको छ साथीहरू। चट्ट दही खायो, अलिक सर्न लाग्यो।
ल साथीहरू, अब अर्को भैँसी हामीले दुहुन लगाइरहेका छौँ साथीहरू। ल पाडाले अब दुध खान लगाइरहेको छ। ल हेर्नुहोस् है साथीहरू, अब दुध पगार्छ अनि ग्वार ग्वार दुहुने। यो पाडाको नि आइडिया पनि के हो के हो, अनि के हो बुढो त्यस्तो छुन नपाउँदै लैजाने हो। ल अब ल साथीहरू, ल अर्को मुर्रा भैँसी अब मेरो बुढोले फेरि अर्को ग्वारकी ग्वार दुहुन लगाइराख्नु भएको छ साथीहरू।
ल
अब ग्वार ग्वार ल हेर्नुहोस् है, यसका त थन पनि कस्ता छन्, कसरी दुहुनुहुन्छ अब। ल हेर्नुहोस्, मैले त सक्दिनँ, बुढोले दुहुनुहुन्छ यसो, मैले त कहिलेकाहीँ हात हल्लाउँछु।
कहिले काहीँ अप्ठ्यारो पर्दा त दुहुनुपर्छ नि, तेरेत तेरेत भए पनि भनेर बुढोलाई कुन भैँसी दुहुन मजा लाग्छ बुढो?
मलाई त यही मजा लाग्छ, आनन्द, यही सजिलो लाग्छ मलाई त,
पल्लोभन्दा त यही लाग्छ है हजुरलाई त। म त तेरेत तेरेत पानी पल्लै ठिक लाग्छ। अब यो ठुला मोटा थन भएर
आनन्दको छ। ल हेर्नु साथीहरू, थन कत्रो छन्, ल हेर्नुहोस् त यहाँ कस्तो छ, मजा लाग्छ यसलाई दुहुनलाई।
ल हेर्नु, ओए ओए ओए, ल हेर्नुहोस् कसरी दुहुनुहुन्छ।
ए नचल है, चल्न हुन्न नि।
ल हेर्नु त थन कत्रा हुन्छन्। ल बुढो दुध उडाइदियो, हावाले दुध उडाइदियो क्या। ल हेर्नु,
ल हेर्नु साथीहरू, यस्तो छ, चल्ने नि, नचल नचल।
नचल कान्छी। ल हेर्नुहोस् थन कत्रा हुन्छन्, मजाले बिचमा राखेर दुहुनुहुन्छ।
ल हेर्नु साथीहरू, गर्नुपर्छ हो साथीहरू।
नचल काली नचल,
अब यो भैँसीसित चाहिँ अलि झगडा गर्छ क्या यो भैँसी फेरि। अब नचल नचल, ल
ओइ ल नचल है कान्छी,
यता यता यसो। अब उसँग लड्न जान्छ कि फेरि कथर कथर चाहिँ यसो उसलाई झिझो लाग्छ होला साथीहरू।
नचल। हजुरलाई त यो दुहुन खुब मजा लाग्छ है, गरेर यो बाल्टी भर्न पाउँदो जस्तो हुन्छ भन्नुहुन्छ।
यसरी दुहुने हो। मलाई त यो
अब मैले सक्दिनँ अब
बाल्टी भरिदिए हुन्थ्यो जस्तो लाग्छ ल। हेर्नुहोस् यहाँ कसरी दुहुन सकिन्छ, यस्तो छ साथीहरू। ल हेर्नुहोस्, खुब मजा लाग्छ दुहुनलाई, खुब रस पर्छ क्या साथीहरू।
ग्वार ग्वार आउँछ के अरे, सक्नेलाई नसक्नेलाई त हुँदो रहेछ।
यस्तो छ साथीहरू, गर्नुपर्छ हो साथीहरू भनेर अब यस्तो यो भैँसी चाहिँ पाल्न सुरु गरेका छौँ साथीहरू। त्यति गाह्रो छैन, डुलेर र
छैन घाँस अब तरप्प एक भारी काट्ने हो भने जति नै हुन्छ।
त पराल छ,
पराल छ, भुस छ, दाना पानी
दानाहरू छन्, त्यस्तो हो, मिलाएर गरेपछि हुन्छ। हुन त कति साथीहरूले पाल्दै हुनुहुन्छ होला, दुःख पनि भएछ होला, ए त्यसै भनेछ यसले पनि भन्नु होला, तर हामीलाई चाहिँ एकदम आनन्द छ, आम्दानी पनि हुन्छ साथीहरू।
गरेपछि हुँदो हुन्छ। त्यो अनुभव त उहाँलाई थाहा, हाम्रा थोरै भएर होला नि त।
अब विदेशको जस्तो 2 लाख 3 लाख 4 लाख 5 लाख त हुन्न, तर एउटा घर चल्नका लागि दुईवटा भैँसी पालेपछि आफूलाई चाहिँ यसो सामान्य हिसाबले घर खर्च चलाउन चाहिँ पुग्छ हौ साथीहरू।
घर त्यत्तिकै बस्नभन्दा भइहाल्यो नि त दुःख गरेपछि।
यस्तै छ, हामीले अब यसरी चाहिँ अहिले गरिराखेका छौँ है। अब अरू कहाँ जागिर गर्न जान पनि त्यति मन लागेन साथीहरू। अब
अब कहाँ जानु, अब 20-30 हजारको गर्न त यहीँ घर आफ्नो घर यही गरे भयो नि त।
लाइफमा कस्तो मजाले चाहिँ गुहार गुहारती धुन्छ। हजुरहरूले आवाज पनि सुनिराख्नु भएको छ होला पक्कै पनि साथीहरू। ल हेर्नु
साथीहरू म पनि यता त कुखुरा पाल्न पनि छोडियो साथीहरू, अब यता भैँसीतिर लागियो र पाडापाडी उहाँ बसेर ऊ परेर तानिराखेका छन्।
यस्तो छ,
यिनलाई हुर्काइयो भने तिनी पनि तिनलाई पनि पैसै पर्छ।
पैसै पर्छ। हेर्नु साथीहरू, यस्तै छ,
सके पाले भयो, यिनीहरूलाई बढाए भयो, नभए बेचिदिए भयो।
यस्तो छ। यसरी दुहुने गुहार गुहारती भैँसी।
ग्वार ग्वार दुहुँदै
अब हजुरहरूले कसरी दुहुनुहुन्छ साथीहरू? म त यस्तै हो।
माखाले पनि टोक्दा रहेछन् कि कस्तो नराम्रो मान्छेलाई नि।
मलाई टोक्यो त एउटा।
यिनी भैँसी राता राता भएको थियो, त्यो चिसाको दबाई खाएपछि अझ काला भए।
नचल नचल, चल्ने होइन नि
कान्छी किन हो? उहाँ त्यो भाइलाई देखेर होला क्या, ट्वाल्ल हेरे त त्यो कपडा उठाउन आएका क्या,
कहाँ? ए ल साथीहरू,
उसलाई उहाँ पिसाब लाग्यो फेरि।
ए यस्तो छ साथीहरू, यसरी यो दुहुने ग्वार ग्वार अलि
ग्वार ग्वार धो
अलि नजिक ल्याएर देखाउँदै यहाँ यस्तो हुन्छ, यत्रा मोटा सर्का यस्तरी ग्वार ग्वार्ती धाराबाट दुध आए चाहिँ आउँछ साथीहरू। यसरी मलाई सजिलो लाग्छ यो भैँसीको, बुढीलाई फेरि दुःख हुन्छ फेरि।
मजाले दुहुनु त रहला नि फेरि।
मलाई त यति रङ्ग लाग्छ कि साथीहरू, यसरी दुहुन पाउँदाखेरि त यसले त एक बाल्टी भरुन्जेल दिए नि हुन्थ्यो जस्तो लाग्छ। हेर्नु साथीहरू,
10 लिटरको बाल्टी भर्याउँदो चाहिँ हुन्छ क्या।
हुन्छ नि एकैपल्टमा। ल हेर्नु कत्रा दिन्छ सरका, सर सर गरेर यस्तो आवाज आउँछ। ल हेर्नु, च्याम्मा 2 गिलास दुध खा साथीहरू। अनि पशुपति शर्माले भने जस्तो अमेरिका मलाई यही, जापान पनि यही, मलाई कोरिया पनि यही भन्ने जस्तो गीत चाहिँ त्यो एकदम लाग्छ साथीहरू।
जापान पनि यही,
बियर पनि यही मलाई भन्दै भन्थे, त्यस्तो छ है।
हुस्की पनि यही।
ड्याममा दोयो 2 गिलास दुध ड्याममा खा साथीहरू, काम गरो, कति आनन्द छ भने। धेरै पाल्न त सकिन्न होला, धेरै पाल्न त दुःखै होला, तर यति पाल्नलाई चाहिँ त्यति गाह्रो भएको छैन।
नचला कान्छी नचला, किन?
जे होस् अलिअलि आफूलाई चल्नलाई, गुजारा चल्नलाई चाहिँ यति त नभनौँ, आफूलाई चल्नलाई चाहिँ टक्क हुन्छ, पैसो पनि हुँदो रहेछ साथीहरू। त्यही भएर यस्तै हो। ए फेरि कता कता नचल्नु, माखा लाएर साथीहरू यो टोक्छन् क्या यिनलाई, अनि आतिन्छन् कथेर कथेर।
ओइ किन चलेर त कान्छी, किन चलेको?
यस्तो छ है साथीहरू, यसरी धुने हो ग्वार ग्वार्ती रङ्ग हुन्छ, मजा आउँछ। ल हेर्नु साथीहरू, खान पाइयो, कोही कोही इष्टमित्रहरूलाई दिन पनि पाइयो।
पाइयो कतिजनालाई पालेछौँ त हामीले
ल हेर्नु यस्तो हुन्छ है, पैसा आउँछ साथीहरू, यस्तै छ। ए हो, अहिलेसम्म त पालिएको थिएन, भर्खर भर्खर सिक्दैछौँ।
भन्नाले दुध खानलाई पालिएछ भन्नु पर्यो।
पहाड छँदाखेरि पालियो, अब यहाँ आएपछि चाहिँ त्यति। हेर्नु साथीहरू, यस्तो छ। ल हेर्नु दुध, ल दुध यति छ। ल साथीहरू, ल हेर्नु, यत्रो बाल्टीमा, यो बाल्टीमा चाहिँ टन्नै छ दुध यहाँ। ल हेर्नुहोस्, यति दुध दुहुन्छौँ। अनि हेर्नु त, ल यसरी चाहिँ टक्कसँग दुईवटा भैँसी दुहेर यति दुध चाहिँ हामीहरूले हामी खान्छौँ, अनि बाहिर चाहिँ अरूलाई पनि बिक्री गर्छौँ। यस्तो छ हो साथीहरू, ल हेर्नुहोस् त, ल है त।
साथीहरू मैले अब घाँस काट्न लागिरहेकी छु भैँसीहरूलाई। हेर्नुहोस् अब पानी आउनु लागिसक्यो। हेर्नुहोस् है साथीहरू, अब भैँसीलाई हरियो घाँस त चाहियो होइन। घर वरिपरि हेर्नुहोस् न कस्तो घाँस छ यी। यही घाँसलाई सदुपयोग गर्नलाई पनि म त भैँसी पालेको ठिकै छ। यी दिनचर्या बितिरहेको छ, यी घाँस काट्दै गोठल्याइँ गर्दै यसो घाँस पनि हुने भयो। भैँसी रोएपछि दुध खान पाइयो, घिउ दुध मही, अनि फेरि खेतलाई मल पनि हुने भयो, अनि बिजी पनि हुने भयो भनेर पालेको साथीहरू। यी घाँस भन्यो नि यहाँ हेर्नुहोस् त कस्तो छ यी। यो घाँस यो घर वरिपरि हेर्नुहोस् त उतातिर कस्तो छ हो घाँस भन्यो भने लदाबदी छ। हेर्नुहोस् घाँस, हेर्नुहोस् घाँसको त हेर्नुहोस् कति छ घाँस। घाँस काट्दा हैरान, हरियो घाँस भैँसीलाई चाहियो। साथीहरू हेर्नुहोस्, म त घाँस काट्न लागेको छु। अनि पानी आउनु लाएर, नभए त अलि अलि काटिनु हुन्थ्यो, पानी आउनु लाएर हो के अरे, त्यही पनि गर्मी त हो नि साथीहरू। हेर्नु त पसिना, यस्तो पसिना आउँछ नि यो गर्मीको समय।
हेर्नुहोस् यी प्लास्टिक छोराछोरीले मिठाई यार यस्तो प्लास्टिक फालेर घाँस काट्ने, मजाले दुध दही घिउ खाने, इष्टमित्रलाई नि इष्ट राख्ने। दुईवटा भैँसी पालेको त देख्नुभएको छै। अब घाँस पनि काटिन्छ। हेर्नुहोस् घाँस हेर्नु कति छ उतातिर, लदाबोधी खेतभरि छ, कुलाभरि छ। त्यही भएर ल घाँस काट्न त यस्तै हो, लखर लुखुर लखर लुखुर दुई चार पाँजा काट्यो भरेलाई भइहाल्छ। अनि भोलि बेलुका काट्ने एकैचोटि यहाँ लखर लुखुर दुई चार पाँजा काटेपछि अनि धेरै नै काटिन्न, पराल छ, पराल खान्छन्, वरिपरि सफा पनि हुने। यहाँ फोहोर तिती करेला पनि उम्रेको रहेछ, यसलाई जोगाउन पाए पछि फल्थ्यो होला। ल साथीहरू, ल मैले घाँस पनि काटेर मेरो दिनचर्याहरू यसरी बिताइरहेकी छु साथीहरू। हजुरहरू त अब के गर्दै हुनुहुन्छ, कोही जागिरी हुनुहुन्छ होला, कोही व्यवसायी हुनुहुन्छ होला, म त पशु व्यवसायी। यस्तै हो जिन्दगी। यी घाँस काट्दै ल हजुरहरूलाई कतिको आउँछ घाँस काट्न खै? अब यत्रो 15, 16, 17 वर्षमा काटियो, त्यही पनि काट्न त काटिन्थ्यो भैँसीलाई भनेर काटिएको थिएन। अब काट्न पर्यो होइन त। ल त्यतिखेर झाल रहेछ। ल यत्न आइसकेँ। घाँस एक दुईचोटि काटेको, पातलो पातलो छ। यसो बिरुवालाई पनि छ्याङ्ग हुने। ल ल साथीहरू, हजुरले को कसले घाँस काट्नुहुन्छ नि खै यसो कमेन्टमा लेख्नु होला त। कसैले केही व्यवसाय गरेको भए गरेका त छैनन् होला मेरो साथीहरूले त। मैले भने सुरुवात गरेँ, कतिसम्मलाई हुन्छ। ल भन्दै आजलाई घाँसबाट बिदा।